आज विशेष छोरीको विदाई भनेर सबैजना रोइरहेको मैले देखेको छु। सबैजनालाई मनदेखि माया, सबै आमालाई धेरै धेरै सम्मान, जोरदार ताली बजाउनुहोस्। म आज नेपालबाट जाँदैछु, कथा विश्राम गरेर हजुरहरूको मायालाई लिएर म जाँदैछु। सबैजनाको अपार माया, अपार प्रेम स्नेह मैले निरन्तर प्राप्त गरेको छु। विगत एक वर्षदेखि पशुपति कोटी होमदेखिको यो यात्रा, मानव सेवा फाउन्डेसनसँगको यो यात्रा, पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजको निमन्त्रणमा, उहाँको आवाहनमा म नेपाल आएको थिएँ पशुपति कोटी होममा।
हृदयभरि सम्झना राखी दिँदैछौँ विदाई। पूज्य देवी प्रतिभाज्यूलाई विदाई गरिरहँदा साँच्चीकै कसका आँखा रसाउँदैनन् होला। यो तीजको नजिकै आउँदै गरेको चेलीहरू सबैजना सँगै बसेर तीज मनाउन बेलामा आज हामीले विदाई गर्नु परेको छ। पूज्य महाराजज्यू जसले आज 11 दिनसम्म चेलीलाई यहाँसम्म ल्याएर अब तीज नजिकै गर्दा पठाउनु परेको छ। कुन चाहिँ माइतीको मन रुँदैन होला र धेरै आमा दिदीबहिनीहरूको आँखा रसाएको देखेको छु मैले। आफ्नै छोरी, आफ्नै बहिनी अनि साना साना बहिनीहरू आफ्नै दिदी सम्झिएर सपना बोक्ने गर्नुहुन्छ, म भोलि जीवनमा बन्छु भने देवी प्रतिभा जस्तो व्यक्ति बन्छु भनेर एउटा आइडल पर्सनको रूपमा लिनुभएको छ। पूज्य नेपालकी छोरी देवी प्रतिभाज्यूलाई आज हामी विदाई गरेर पठाउनु पर्नेछ। संसारको नियम यस्तै छ, मिलनपछि बिछोड, बिछोडपछि फेरि मिलनको दिन अवश्य आउँछ। यतिखेर भने मानव सेवा फाउन्डेसनद्वारा हाम्रो वरिष्ठ पत्रकार अनुज पछाइज्यूले देवीज्यूको लागि केही गजल लिएर आएको छु भन्नुभएको छ र आफ्नो प्रस्तुतिलाई यहाँनिर जोडिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नचाहँदा नचाहँदै पनि आज लामो समय पश्चात देवीजीलाई हाम्रो बीचबाट विदाई गर्न पाउँदा अत्यन्तै मन छिया छिया भएको छ, दुःख भएको छ। हामी देखिरहेका छौँ हाम्रा आमाहरूले आफ्नो मन थाम्न सक्नु भएको छैन, आँखाको आँसु रोक्न सक्नु भएको छैन। पक्कै पनि यो देवीप्रतिको उहाँहरूको माया हो। यति बेला यो रोस्टमबाट म पनि केही दुई शब्द विदाईका शब्दहरू यहाँ राख्दै गर्दा म आफैलाई पनि अत्यन्तै दुःख लागिराखेको छ। हुन त देवीजीले भनिराख्नु भएको छ, हरेक वर्ष 2-3 पटक म नेपाल आएर यहाँका हरेक कार्यक्रमलाई साथ दिनेछु भनेर पहिले पनि उद्घोष गरिसक्नु भएको छ। तथापि 11-11 दिनसम्म उहाँको मुखारबिन्दबाट हामीले कथा श्रवण गर्दै गर्दा, उहाँका दिव्य वाणी श्रवण गर्दै गर्दा आज उहाँलाई नै विदाईका हातहरू हल्लाउन पर्दा अत्यन्तै दुःख लागिराखेको छ। यो दुःख तपाईँ हामी सबैको मुहारमा झझल्किएको छ। देवीजी, तपाईँ साँच्चीकै हाम्रो देशको, साँच्चीकै हामी सबै नेपालीहरूको गर्व गर्न लायक हुनुहुन्छ। जसरी हामी सगरमाथा भन्दा मुटु फुलेर आउँछ गर्वले, जसरी हामी गौतम बुद्धको देश नेपाल भन्दा मुटु फुलेर आउँछ, त्यसै गरी अब देवी प्रतिभा भन्दा हाम्रो मुटु फुलेर आउने गरेको छ। तर पुनः यो तीज आइराखेको बेला, उहाँका हरेक बाणीहरू हाम्रो मनमा गुन्जिरहेको बेलामा विदाईका हातहरू हल्लाउनु पर्दा अत्यन्तै दुःख लागिराखेको छ। हामी अत्यन्तै पीडित भइराखेका छौँ। तर पनि यो विदाई सकारात्मक विदाई हो भनेर हामीले सम्झिराखेका छौँ। यो विदाईले अर्को भेट अवश्य पनि गराउनेछ। म यो भन्न चाहन्छु, हाम्रो देवीजी जहाँ भए पनि हाम्रो नेपालको नाम, तपाईँ हामी सबैको नाम रोशन गर्नको लागि सदैव अगाडि बढ्नुहुनेछ र हामी सबैलाई देवी प्रतिभा भन्दै गर्दा, देवी प्रतिभाको नाम लिँदै गर्दा हाम्रो छाती पनि सदैव सदैव गर्वले फुल्ने यो कर्म तपाईँले जहाँ गए पनि गर्नुहुनेछ। बालयोगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजले जसरी यो नेपालको धरतीमा नेपालीकी छोरीलाई लिएर विश्व सामु चिर परिचित गराउने एउटा उद्देश्य अर्पण गर्नुभयो र सफल हुनुभएको छ। तपाईँले पनि यस बालयोगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजले राख्नुभएको उद्देश्य र उहाँको सङ्कल्पलाई सदैव साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। हामी सबैको मन रोएको छ, तर कोही पनि नरुनुहोस्। हामी छिट्टै फेरि पनि देवीजीको मुखारबिन्दबाट कथा श्रवण गर्न पाउनेछौँ। देवीजीलाई हामी फेरि छिट्टै हाम्रो बिचमा पाउनेछौँ, यो भन्न चाहन्छु।
भन्दा जाँदा जाँदै जाँदै हुनुहुन्छ देवी, सबैको मन भक्कानिएको छ। जाँदै हुनुहुन्छ देवी, सबैको मन भक्कानिएको छ। हामी सबैको पर्खाइको घडी बिचमै सकिएको छ। हामी सबैको पर्खाइको घडी बिचमै सकिएको छ। रुनुहुन्न देवी, आँसु झार्नुहुन्न। रुनुहुन्न देवी, आँसु झार्नुहुन्न। रुनुहुन्न देवी, आँसु झार्नुहुन्न। फेरि छिट्टै भेट्ने आशा थपिएको छ। फेरि छिट्टै भेट्ने आशा थपिएको छ। आज छुटे पो फेरि भेटौला भोलिका दिनमा। आज छुटे पो फेरि भेटौला भोलिका दिनमा। यो भन्दै बल्ल बल्ल यो मन फकिएको छ। यो भन्दै बल्ल बल्ल यो मन फकिएको छ। देवीजीलाई आगामी दिनको हार्दिक मङ्गलमय शुभकामना।
धेरै धेरै धन्यवाद छ मानव सेवा फाउन्डेसन परिवारको तर्फबाट अत्यन्तै हामी सबैका हृदयस्पर्शी भावहरू राख्नु भएको छ। अनुज पछाइज्यूको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। साँच्चीकै हरेक दिनपछि रात आउँछ अनि रातपछि फेरि बिहानी आउँछ। त्यस्तै देवी प्रतिभाज्यू हामीबाट यस अर्थमा टाढा हुनुहुन्छ किनकि उहाँ सनातन हिन्दू धर्मको रक्षाको लागि, हामी सबैको देशको नाम रोशन गर्नको लागि देश विदेशमा उहाँ भागवत कथालाई लिएर जानुभएको छ। हामी सबैको माया मनमा सङ्घालेर सधैँ सधैँ सधैँको लागि होइन, केही समयको लागि मात्र जानुभएको छ, माइती बन्नु भएको छ। आज धेरै चेलीहरूलाई तीजको दर खुवाउने बेलामा देवी प्रतिभाज्यूलाई पठाउनु पर्दा त मन भारी भइरहेको छ महाराजश्रीको। तर पनि हामी यो कामना गर्छौँ, हामी सम्पूर्ण मानव सेवा फाउन्डेसन परिवार यो कामना गर्छौँ, देवीज्यू तपाईँ जहाँ रहनु भए पनि आज सत्कर्मको लागि अगाडि बढिरहनु भएको छ। हाम्रै नाम रोशन गर्नको लागि, देशको इतिहास विश्वमा चिनाउनको लागि उहाँ अगाडि बढिरहनु भएको छ। सबैले एक फेर जोरदार तालीले आशीर्वाद प्रदान गरिदिनुहोला र हामी देवीज्यूलाई अभिनन्दन पत्रद्वारा सम्मान गर्दैछौँ। र यतिखेर भने पूज्य महाराज श्री जो देवीज्यूलाई यहाँ आमन्त्रण गर्नुभयो र आज बिदाईको क्षणमा हुनुहुन्छ, अत्यन्तै भावुक देखिरहेको छु मैले यो क्षणमा आफ्ना बाणीहरूलाई अगाडि बढाइदिनु हुनको लागि, अभिनन्दन पत्रलाई पढिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
देवीजी यहाँबाट जाँदै गर्नुहुँदै गर्दाखेरि धेरै कुराहरू भन्छु भन्ने लाग्छ बिहानदेखि नै, तर जब देवीजीको यहाँ प्रस्थानको समय हुन्छ कुनै शब्दै आउँदैन हृदयबाट, त्यो मनबाट, मुखबाट एकदम त्यो कहाँ कहाँ त्यो शब्दहरू हराउँदछन्। आज राष्ट्रदेव पशुपतिनाथ भगवानको प्राङ्गणमा गत श्रावण 1 गतेदेखि आगामी भाद्र 21 गतेसम्म यो नेपालकै इतिहासमा प्रथमबार मनको कामना पूर्ति ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 को यो पावन क्षण, यो पवित्र समय फाउन्डेसनको आयोजनामा जो विशाल भव्य कार्यक्रम अगाडि बढिरहेको छ, यो देश र विदेशमा चर्चा परिचर्चा भइरहेको छ यो यज्ञको। र हरेक हाम्रा कार्यक्रममा देवीजीको उपस्थिति भएन भने त्यो सब्जीमा सागमा नुन नलगाए जस्तो खल्लोपना हुने जस्तो अवस्था आएको छ। एउटा नेपाल आमाको धरतीपुत्री, नेपाल आमाको यो नारी रत्न देवीजीको एउटा जन्म नै रहस्यात्मक नै लाग्छ मलाई। एउटा बाल विदुषी सानै उमेरदेखि मातृभूमि छोडेर परदेशमा गएर, अर्काको देशमा गएर सङ्घर्ष गरेर, दुःख गरेर कति दिन उहाँ सुत्नु भएन, कति दिन उहाँले खानु भएन। एउटा लक्ष्य थियो, एउटा अठोट थियो, एउटा मनमा हृदयमा हुटहुटी थियो कि केही गर्छु भन्ने, राष्ट्रको लागि, यो विश्वको लागि जन्म लिएपछि केही गर्नुपर्छ भन्ने थियो। उहाँलाई जन्म दिनुहुने आमा बाबाको चरणमा म पटक पटक साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। र उहाँमा कला, उहाँमा गला, उहाँमा ज्ञान, साधना, तपस्या, योग हरेक कर्मले आज विश्वभरि देवी प्रतिभाको नाम यसरी गुन्जायमान भएको छ। वो सानो सङ्घर्षले, सानो प्रयासले, सानो लक्ष्यले यो भएको छैन। आज देवीजी जुन व्यासमा हुनुहुन्छ, लाखौँ करोडौँ नारीहरूमा जसरी उहाँको अहिले विश्वभरि जुन चर्चा, एउटा परिचर्चा, एक क्षण देख्न पाए हुन्थ्यो, उहाँको कथा सुन्न पाए हुन्थ्यो, उहाँसँग रमाउन पाए हुन्थ्यो, उहाँसँग एउटा फोटो खिच्न पाए हुन्थ्यो, उहाँको एक मात्र दर्शन गर्न पाए हुन्थ्यो। त्यो हामी सबैलाई लाग्छ। जति जति हामी नजिक हुन्छौँ त्यति त्यति उहाँसँग झन् झन् नजिक हुन मन लाग्छ, सदैव बोलिरहन मन लाग्छ, सदैव उहाँसँग सत्सङ्ग गर्न मन लाग्छ। एक क्षण पनि उहाँसँग टाढा हुन नपरे हुन्थ्यो लाग्छ। म वर्षौँको एउटा प्रयास पश्चात देवीजीको साथ नजिकबाट पाएँ। पोहोर साल पशुपति कोटी होममा देवीजीको आगमन र देवीजीको विश्वभरि नै एउटा चर्चाको विषय बन्यो कि देवी प्रतिभालाई हेर्नको लागि, उहाँलाई सुन्नको लागि, उहाँलाई देख्नको लागि लाखौँ लाख भक्तहरू पशुपति झर्नुभयो। र अहिले विश्वका कुना काप्चामा अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया, जापान लगायतका देशहरूमा उहाँलाई समय माग्नको लागि हामीलाई सदैव फोन सम्पर्क गर्नुहुन्छ। छिटै समय, केही समयभित्रै विदेशका यात्राहरूमा देवीजीको कथाहरू हुँदैछन्। र पशुपति कोटी होम र धेरै भक्तहरूको चाहना भयो कि कहिले फेरि देवीजीलाई देख्न पाइन्छ। आज जुन फाउन्डेसनलाई माया, जुन मलाई माया, जुन हाम्रो कर्मलाई माया र हाम्रा बालबच्चाहरूलाई जुन माया गर्नु भएको छ, यो त नेपालमा त मरिसकेपछि गुणगान गर्ने चलन छ, तर साँच्चीकै देवीजीले यो प्रत्यक्ष देख्नुभएको छ, यहाँका हाम्रा भक्तहरूले देख्नुभएको छ। बिहानदेखि भोकै एकादशीको दिन अहिले हजारौँ भक्तहरू यहाँ रहिरहनु भएको छ देवीजीको विदाईमा। एउटा घरको मालिकले, एउटा घरको सर्वस्वले छोडेर जाँदै हुनुहुन्छ भन्ने मैले महसुस गर्छु। र देवीजीलाई सदैव नेपाल बोलाइराख्न पाऊँ र यहाँहरू सबैको साथ सहयोगमा जोरदार तालीले म सम्मान गर्छु। यहाँहरू सबैलाई एक अर्कालाई सम्मान गरिदिनु होला।
यतिको दिनसम्म, महिना दो महिनासम्म हजुरले पुराणहरू, कथाहरू सुन्नुभएको छ। अन्त्यमा सार भनेको नाम नै हो, भगवानको नाम नै हो। यदि हजुरले कृष्ण जान्नु भएको छ, श्री राम नाम जान्नु भएको छ भने हजुरले जगत जान्नु भएको छ। यदि हजुरलाई कृष्ण राम नै थाहा छैन भने हजुरलाई केही पनि थाहा छैन। मनोकामना पूर्ति संकट मोचन विराट ज्ञान महायज्ञको यो यात्रासम्म म छु। यति धेरै माया यो संस्थाले हामीलाई, हाम्रो पुरा टिमलाई दिनुभएको छ। सधैँभरि यो रहिरहोस् और हजुरहरू समस्त नेपाली जनको माया आफ्नो छोरीलाई सधैँभरि दिइराख्नुहोस्, सधैँभरि यही स्नेह दिनुहोस्। आज नेपालबाट हजुरहरू सबैको काखबाट म जाँदैछु। सबैजनालाई खुब खुब माया प्रेम, तीजको सबैलाई धेरै धेरै शुभकामना। यो दिव्य महायज्ञमा साथ दिनुहुने समस्त व्यक्तित्वहरू सबैको लागि धेरै धेरै सम्मान। एकबार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली।
जय होस्।
परम पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजज्यूको लागि जोरदार ताली। उहाँ केवल एक व्यक्ति होइन, समस्त नेपालको आशा हुनुहुन्छ। हामी सबैजनाले विश्वास गरेको पात्र हुनुहुन्छ। परम पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजजी वास्तवमा यति धेरै आँट, साहस, हौसलाले हामीहरू सबैलाई पनि हौसला दिइराख्नु भएको छ। मानव सेवाको कार्यमा सधैँभरि संलग्न हुनुहुन्छ। म त भन्छु यो राष्ट्रको गौरव हुनुहुन्छ उहाँ। नेपाल आमाको सपुत हुनुहुन्छ। उहाँको नाममा दुईटै हात उठाएर जोरदार ताली बजाउनुहोस्।
उहाँले यत्रो काम सुरुवात गर्नुभएछ। हजुरको माया बिना, हजुरहरूको सहयोग बिना, हजुरहरूको प्रेम बिना यो कार्य सम्भव हुँदैन थियो होला। आज यहाँसम्म आइपुग्नु भएको छ। अब मामा घर आश्रम, छोरीको घर आश्रम छिट्टै बनेर तयार होस्। व्यासपीठबाट म आशीर्वाद दिन्छु र छिट्टै म पनि त्यो आश्रम देख्न चाहन्छु। यो सबै हुनेछ केवल हजुरहरूको मायाले। र आज यहाँ उपस्थित समस्त मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू, हामीले बोलेका प्रत्येक बाणीलाई सुन्दर रूपले जनतासम्म हजुरले पुर्याउनु भएको काम गर्नुभएको छ। एक बार समस्त मिडियाकर्मी दाईहरूको लागि मनदेखि सम्मान, जोरदार ताली बजाउनुहोस्। सङ्गीतको क्षेत्रमा साथ दिनुहुने मेरो भारतबाट आउनुभएको कलाकार दाईहरूको लागि जोरदार ताली बजाउनुहोस्। र नेपालको कलाकार दाईहरूको पुरै टिमको लागि जोरदार तालीले सम्मान, आचार्यजीहरूको लागि जोरदार तालीले सम्मान, भारतबाट आउनुभएको, नेपालबाट नित्यप्रति पूजन गराउनुहुने आचार्यजीको लागि सम्मान स्वरूप जोरदार ताली। यहाँबाट म सबैलाई सम्झिन चाहे, मेरो मातापिता, मेरो परिवार, मेरो प्रभुजीलाई जोरदार तालीले सम्मान। यति धेरै माया साथ हर परिस्थितिमा तिमी अगाडि बढ, हामी साथ छौँ भनेर हमेसा साथ रहनुहुन्छ मेरो प्रभुजी। मनदेखि प्रणाम, मेरो मातापितालाई प्रणाम, जोरदार ताली बजाउनुहोस्। र म आफ्नो बाणीलाई विश्राम गर्छु। अब बिदाईको पल आएको छ, हजुरहरू बिदाई गरेर मात्र जानुहोला। बिहानदेखि इन्तजार गर्नुभएको छ, बस्दा बस्दा कति खुट्टा दुख्यो होला, तर पनि मलाई नपठाई नजाने भनेर हजुर बसिराख्नु भएको छ। हजुरहरू सबैजनालाई म व्यासपीठबाट प्रणाम गर्छु, स्वीकार गर्नुहोला।
आशीर्वाद दिनुहोला। जुन लक्ष्यको लागि, जुन उद्देश्यको लागि देवी प्रतिभाजी देश विदेशमा हरेक कार्यक्रमका लागि रहनु भएको छ, पुनः कर्तव्य धाममा सबै कर्महरू सफल रहोस् भन्ने कामना सबैजनाले गरिदिनुहोला। यही नै उहाँप्रतिको असल सम्मान हुनेछ। धेरै धेरै नमन, कोटि कोटि वन्दना छ। देवीज्यू विदेश मञ्चबाट बिदाई हुँदै हुनुहुन्छ। यो बिदाईको क्षणमा सबैजनाले आँसुले होइन हाँसेर बिदाई गरौँ है। सबैजनाले खुसी खुसी साथमा बिदाई गरौँ ताकि छिट्टै हामी भेट्न सकौँ। फेरि हामी यही नेपालमा कार्यक्रम आयोजना गरेर पुनः महाराष्ट्रले देवीज्यूलाई आमन्त्रण गर्नुहुनेछ। हामी हाम्रै छोरी सम्झिएर, हाम्रै बहिनी सम्झिएर, हाम्रै नातिनी सम्झिएर धेरै वृद्ध बाबा आमाहरूले हजुरको लागि, हजुरका कथा श्रवण गर्नको लागि भोकै बसेर दिनभरि आफ्नो समय दिनुभएको छ। बाबा आमाको आशीर्वाद सदैव यहाँको माथमा रहोस्। हजुरहरू सबैप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु।